नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। मेन पावरको व्यापार व्यवसायीकै मारामार, सरकारी प्रस्ताव गर्दैछन् पानी बारबार। कृषि सामग्री केन्द्र दिँदैन मल, वर्षै पछि समस्या, किसानको बेहाल। र मन्त्रीको उद्घाटन बनेन पुल, डिजाइनमै खोट, कसले गर्यो भुल। सोझा साझा नेपाली पैसाको लागि विदेशिन बाध्य छन्। मुलुकमा रोजगारी छैन अनि फस्टाएको छ वैदेशिक रोजगार। त्यही वैदेशिक रोजगारमा अनेक छ दलालीदेखि मनोमानीसम्म। बेथिति रोक्न सरकार योजना बनाउँछ, व्यवसाय विरोधका अनेक तानाबाना बुन्छन्। त्यति मात्र होइन, मारामार गर्न तम्सिन्छन्। म्यान पावर व्यवसायीको मारामार र पानी बारबार, लौ हेर्नुहोस्। दर्शकवृन्द, यो दृश्य हो वैदेशिक रोजगार व्यवसायीको भेलाको। तर भेलामा यस्तो विरोध र प्रदर्शन, आरोप र प्रत्यारोप देखियो, त्यो पनि व्यावसायिक आवरणमा राजनीतिक रङको हो। गत साउनमा सरकारले म्यान पावर व्यवसायीको नाममा ठगीको घटना बढ्यो भन्दै, धेरै व्यक्ति समस्यामा परे भन्दै म्यान पावर व्यवसाय सञ्चालन गर्नको लागि 6 करोड धरोटी राख्ने सरकारले नयाँ व्यवस्था गर्यो। अनि त्यति बेला नै रणाको मच्चाएर दुई चिरा परेका वैदेशिक रोजगार व्यवसायी यति बेला महासंघभित्र विवाद उत्कर्षमा पुर्याउँदैछन्। सत्तारूढ नेकपा निकट व्यवसायीहरूले सरकारको निर्णयप्रति लचकता देखाइरहँदा प्रतिपक्ष कङ्ग्रेस निकट नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमले भने विरोधमा संघकै कार्यालयमा यसरी तालाबन्दी गर्दैछ।
कमल माथिबाट जान्छ नि, 1 2 3 हुन्छ नि, 1 भयो नि त, तल तल जान्छ कि माथिबाट गऱ्यो भने भइहाल्यो। ठिकै मिल्यो नि। ताली ताली ताली।
अनि आइतबार वैदेशिक रोजगार व्यवसायी सङ्घको कार्यालयमा धरना दिन पुगेका उनीहरूले सोमबार भने भेला नै बोलाएर सरकारी निर्णयको विरोध गर्दै महासङ्घले आफूहरूको पक्षमा वकालत गर्न नसकेको भन्दै आक्रोश पोके।
कार्यदल यो व्यवसायको माझले पठाउँछ, पठाउनु पर्ने हामी पठाउँछौँ, सुरुबाट छलफल गर्छौँ। त्यो हाम्रो पनि आन्दोलनको स्वरूप हो। अब यो सङ्घलाई कुनै नैतिक जिम्मेवारी छैन कि यो कार्यदलमा मान्छे पठाउने, यो व्यवसाय।
तर प्रतिपक्ष निकट व्यवसायीहरूले यसरी विरोध गरिरहँदा सत्ता पक्ष निकट देखिएका वैदेशिक रोजगार व्यवसायी सङ्घ भने राजनीतिक चस्माले हेर्दैछ। अनि ऊ भन्दैछ, सरकारसँग हामीले वार्ताका लागि सहमति पनि अगाडि बढाइरहेका छौँ, त्यसैले लोकतान्त्रिक भन्नेहरूको आन्दोलन अलोकतान्त्रिक र औचित्यहीन भएको भन्दै आलोचना गर्दैछ। महासङ्घलाई राजनीतिकरण गरेको आरोप लगाउँदैछ।
यसको नेतृत्व सङ्घले लिन्छ र लिनु पनि पर्छ, किन यो व्यवसायको म्यान्डेट हो।
तर धरौटी वृद्धिको विषयमा व्यवसायीले विरोधमा उत्रिरहँदा सरकार भने यो प्रस्तावबाट पछि नहट्ने बताइरहेको छ। वैदेशिक रोजगार व्यवसायभित्र अनेक विकृति गरी ठग्नेहरूको बिगबिगी बढेको भन्दै धरौटी वृद्धि अनिवार्य आवश्यकता बनेको सरकारी अधिकारीको भनाइ छ।
सरकारले के कति राख्नुपर्छ भने विश्लेषण गरेर ल्याएको विषय हो र अघि मैले भनेअनुसार चाहिँ यो मर्जरको अप्सन दिएपछि त्यति ठुलो समस्या हो जस्तो हामीलाई लाग्दैन।
ऐन बनेपछि कार्यान्वयन भइहाल्छ।
हो, शुक्रबारको मन्त्री परिषद बैठकले वैदेशिक रोजगार ऐन 2064 को संशोधन प्रस्ताव सहितको विधेयक संसदमा छलफलको लागि पेश गर्न स्वीकृति दिएको छ। संसदमा छलफलपछि उक्त विधेयक पारित भए म्यान पावर व्यवसायको धरौटी वृद्धि हुनेछ। विधेयकमा वर्षमा 5000 भन्दा बढी कामदार विदेश पठाउने म्यान पावर व्यवसायीहरूको धरौटी नगद 2 करोड र ब्याङ्क ग्यारेन्टी 4 करोड गरी 6 करोड पुर्याउने र 5000 भन्दा कम कामदार पठाउनेको भने 1 करोड नगद र ब्याङ्क ग्यारेन्टी 2 करोड गरी 3 करोडको प्रस्ताव गरिएको छ। अनि त्यसैको विरोधमा अहिले म्यान पावर व्यवसायीहरू दुई खेमामा उत्रिएर आन्दोलन गरिरहेका छन्। अझ भनौँ, म्यान पावर व्यवसाय बीच नै सरकारको प्रतिरक्षा र विरोधमा किचलो भइरहेको छ नयाँ प्रावधानको। गत साउनमै विरोध भेला बोलाएर रणाको मचाएको महासंघभित्र यति बेला फेरि त्यो विवाद उत्कर्षमा पुग्दैछ। वैदेशिक रोजगारीको नाममा ठगी गर्ने सरकारले नियमन गर्न खोज्दा हामीले भने जस्तै हुनुपर्छ भन्ने म्यान पावर व्यवसायको यो विवाद राजनीतिक दाउपेच कि वास्तविक मार। आखिर यो त वैदेशिक रोजगारको नाममा ठगी नगरी इमान्दारिता देखाएको भए त आखिर सरकारले यसरी अंकुश लगाउनु पर्ने अवस्था आउँदैन थियो होला नि, होइन र? व्यावसायिक र उन्नत खेती, आधुनिक प्रविधि, खाद्यान्नमा आत्मनिर्भर। कृषि मन्त्रालय हाँक्नेका अनेक योजना, कृषि रोजगारीदेखि विदेश पलायन रोक्नेसम्मका भाषण, निर्वाचनका बेला बग्रल्ती आश्वासन, तर पैसा तिरेर पनि किसानले मल समेत पाउँदैनन्। कृषि प्रधान देशमा यो कस्तो विडम्बना।
दिन आइयो, 4-5 दिन भइसक्यो। अब चाहिँ आउँछ आउँछ भने पाइएको छैन। खेतबाट पनि 20-22 दिन भयो।
मलको अभाव बहुतै छ। अब धेरै दिनबाट हामीले भेटेकै छैनौँ।
दर्शकवृन्द, चितवनका किसानहरूको गुनासो हो यो। धानबालीमा मल हाल्ने बेला भयो, बजारमा मल छैन। अनि युरिया मल आपूर्ति र बिक्रीको जिम्मा लिएको सरकारी निकाय कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले किसानलाई पर्याप्त मल दिन सकेन। अनि जेनतेन एक किसान परिवारलाई 10 किलोको दरले मल बिक्री गर्ने निर्णय गर्यो, तर त्यही 10 किलो युरिया मल लिन पनि दिनभर लाइनमा तछाड र मछाड। हो, चितवनमा वार्षिक 15,000 मेट्रिक टन युरिया मलको आवश्यक छ, तर कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले 25% मात्रै मल आपूर्ति गरिरहेको छ।
माग र चाहिँ यो हाम्रो आपूर्तिको सन्तुलन मिल्न सकेको छैन र हरेक वर्ष यो मलको चाहिँ कमी, अभाव अथवा चाहिँ यस्तो समस्या देखिरहेको छ।
सरकारले उपलब्ध गराउँदै आएको युरिया मल किसानहरूले प्रति किलो 20 रुपैयाँ र प्रति बोरा 765 रुपियाँमा पाउँदा पाउँदै गैर अनुदानको चिनी मलका लागि प्रति बोरा 1300 भन्दा बढी तिर्नुपर्छ उनीहरूले। केरा, तरकारी र अन्न बालीमा युरिया मल नहाली फसल सप्रिँदैन, तर किसानले हरेक वर्ष हरेक समय सालिन्दा यही समस्या झेल्दै आएका छन्। मल अभावबाट आजित हुन्छन्। न कोटाको मल पर्याप्त पाइन्छ, न बजारमा सहज उपलब्ध हुन्छ। अनि किसानलाई सधैँभरि मार, खेती गर्ने बेला सधैँ मलबिउकै हाहाकार। कृषि मन्त्रालय हाँक्ने महानुभावहरू उन्नत उत्पादन र व्यावसायिक खेतीको कुरा गर्छन्, खाद्यान्नमा आत्मनिर्भरको नारा लगाउँछन्, तर न खेती गर्ने बेला मल बिउ न उत्पादनको बजारीकरणको व्यवस्था के यही पाराले होला त? हाम्रो मुलुक कृषिमा आत्मनिर्भर अनि कृषिको व्यावसायीकरण यसरी त नहोला नि, होइन र? विकास निर्माणको काम अलपत्र, गैर जिम्मेवारी र लापरवाहीले हद नआएको छ। दुर्गमको पुल राजधानीमा बसेर नक्सा कोरिन्छ, काम गर्ने बेला कैफियत भेटिन्छ, त्यसै अलपत्र पारिन्छ। राज्य कोषमा मनोमानी गरिन्छ, न कर्मचारी गम्भीर न ठेकेदार जिम्मेवार। जति तहमा सरकार बने पनि लागेन पार। विकास निर्माणको काममा किन हो सधैँ यस्तो खेलबाड?
दर्शकवृन्द, यो सुर्खेतको भेरी नदी, पूर्वी सुर्खेतको रामघाट दशरथपुर जोड्ने भेरी नदीको पक्की पुल शिलान्यास भएको 2 वर्ष बित्यो। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले तामझामका साथ पुलको शिलान्यास गर्दै निर्धारित समयमा पुल निर्माण हुन्छ भनेका थिए। तर 76 साल माघभित्र निर्माण हुनुपर्ने पुलको अहिलेसम्म जग समेत हालिएको छैन। अनि पुल निर्माणको कार्यले किन गति लिएन भन्दा त माटो परीक्षणमै कैफियत भएछ अरे। त्यसैले अब डिजाइन परिवर्तन नगरी पुल निर्माण गर्न नसक्ने अवस्था आयो अरे। सडक विभाग पुल महाशाखामा डिजाइन परिवर्तनको लागि ताकेता गरे पनि बेलैमा काम भएन अरे। अनि पुल निर्माणको कार्य उसै कथा जस्तो मात्रै भयो अरे।
जुन खालको चाहिँ जियोलोजी भेटिएको छ त्यो जियोलोजी अनुसार चाहिँ अलिक फरक खालको चाहिँ जग चाहिँ हुनुपर्ने देखिएको र हामीले त्यो खालको महसुस गरे हुनाले यसलाई चाहिँ डिजाइन रिभ्यू गर्नुपर्छ भन्ने चाहिँ आवश्यकतालाई महसुस गरेर आवश्यक सम्पूर्ण चाहिँ डाटाहरू सडक विभागको पुल महाशाखामा हामीले पठाइसकेका छौँ र त्यहाँ चाहिँ यो डिजाइन रिभ्यू हुने चाहिँ प्रक्रियामा छ।
हो, पुल बनिसक्नुपर्ने बेलामा समेत पुलको नक्सा समेत तयार हुन सकेको छैन। सडक डिभिजन कार्यालय सुर्खेतले डिजाइन परिवर्तनको लागि महाशाखामा पटक पटक ताकेता गर्दा पनि वास्ता गरेन अरे। कर्मचारी हाम्रो तलब पाकिहाल्छ, हामीलाई के खाँचो भने झैँ पारा देखाउँछन् अरे। अब नक्सा बनाउने काम फुर्सदमा गरौँला भने झैँ यस्तै काम गराएको शैली देखिन्छ कर्मचारीहरूको। अनि स्थानीयलाई भने पुल नहुँदा पर्नु मार परेको छ।
यो त हाम्रो यातायात जस्तो अब मान्छे बिरामी हुँदा न यता चिङ्गाडमा पुल छ न यता छ। हामी त अहिले त कस्तो भने एउटा टापु जस्तोमा बसाइ भएको छ कि पाल्नु बेल्टाको मान्छे।
अब हामीले त धेरै अप्ठ्यारो महसुस गरिरहेको छौँ, किनभने हामीले अब यहाँबाट नेपालगञ्ज सुर्खेत जानलाई डाइरेक्ट यहीँबाट बस भइदियो भए धेरै राम्रो हुन्थ्यो, पुल भइदिए धेरै राम्रो हुन्थ्यो।
धेरै समस्या छ। हामी कृषि क्षेत्रमा काम गरिरहेको मान्छेहरू, हामी वरिपरि सामानहरू आवतजावत गर्नलाई एकदमै अप्ठ्यारो भइरहेको छ। जहाँसम्म लाग्छ यहाँ पुल छिटोभन्दा छिटो बनिदिएपछि यहाँका स्थानीयहरू र वरिपरिको बजारीकरण सहरीकरण बढ्थ्यो कि भन्ने आशा छ।
हो, महाशाखाले तयार पारेको डिजाइन अनुसार दायाँतर्फको किनारामा चट्टानमाथि पिलर उठाउनु पर्ने भनेर नक्सा बनाइएको रहेछ। अनि जग खन्दा त चट्टानै भेटिएनछ। अनि चट्टान नभेटिएको ठाउँमा नक्सा अनुसार पुल निर्माणको काम अघि बढाउन सकिएन। अनि तत्कालै नक्सा सुधारको काम पनि भएन अरे। नक्सा परिवर्तन गर्ने काम पनि हुँदै हुँदैन अरे। प्रदेश सरकारका मन्त्रीदेखि अनेक नेता आएर पुल निर्माणको काम त्यसै अलपत्र परेको अवलोकन पनि नगरेको होइनन्। त्यति मात्र होइन, पुल निर्माणको काममा राजनीति पनि मिसियो भन्छन् स्थानीय जनप्रतिनिधि।
प्रदेशमा चाहिँ पनि हामीले धेरै कुरा राख्यौँ। यहाँ भौतिक मन्त्रीले चाहिँ पनि आएर यसलाई चाहिँ हेर्नुभयो र विगतमा उनीहरूले विभिन्न बहाना गरेर सारे तापनि अब अहिले यसलाई चाहिँ जसरी पनि बनाइन्छ।
हो, पुल निर्माणको ठेक्का जेएनसीपीसी आशिष जेबीले लिएको थियो। भ्याट बाहेक 20,90,86,000को लागतमा 2076 साल माघ 9 गतेभित्र पुल निर्माण सम्पन्न गर्ने भनिएको थियो। निर्माण कम्पनीले निर्माण सामग्री पनि निर्माण स्थलमा पुर्यायो, तर जग खन्ने बेला माटो परीक्षणमै कैफियत भेटियो। त्यति मात्र होइन, नक्सा नै गलत बनेको रहेछ। अनि पुल निर्माणको काम त्यसै अलपत्र पर्यो, तर तत्कालै त्यसको सुधार पनि भएन। हो, अनि पुल निर्माणको आशमा बसेका जनताहरू यति बेला जिल्लाराम भए। हाम्रो मुलुकमा प्राविधिक र विज्ञ भनाउँदाहरू यस्तै हेलचेक्राइ गर्छन् विकास निर्माणको काममा। आखिर माटो नै माटो भएको ठाउँमा ढुङ्गामाथि जग भन्दै कसरी नक्सा बनाए प्राविधिक र इन्जिनियरहरूले? अनि निर्माण स्थलमा पुगेर नक्सा बनाएका हुन् कि कसैले भनिदिएको भरमा सुनेर? विकास निर्माणको कामलाई यसरी व्यवहारिक बनाउने महाशयहरूलाई त लगाउनु पर्ला नि, नपर्ला र पर्ला नि, होइन र? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 014017700 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।